परमेश्वरको नदी। जय मसीह। आज शनिबार असोज 19 गते, अक्टोबर 5 तारिक। आजको बाइबली खण्ड प्रस्थानको पुस्तक 2 अध्यायको 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिनले त्यसलाई एउटा टोकरीमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिइन्। मोसाकी आमाले उनलाई एउटा डालोमा हालिन्, नील नदीमा राखिन् अनि छालले उनलाई फारोकी छोरी कहाँ पुर्यायो, जसले उनलाई धर्मपुत्रका रूपमा ग्रहण गरिन् र उनलाई फारोको परिवारकै सदस्य बनाइन्। उनको अर्को 40 वर्ष उनलाई सबै समयका सबैभन्दा ठूला जिम्मेवारीहरूमध्ये एकको लागि तयार गर्न खर्च गरिने थियो, प्रस्थानको लागि। यहाँ एउटा मननयोग्य र शिक्षाप्रद कुरा छ। नदीले उनलाई निराशा र हताशको स्थानबाट सबै कुरा सम्भव भएको स्थानमा पुर्यायो अनि परमेश्वरले तपाईँको लागि पनि त्यसै गर्न सक्नुहुन्छ। पहिलो, उहाँको अनुग्रहको नदीले तपाईँको पापहरू मेटाइदिन सक्छ, तपाईँलाई क्रिस्टको धार्मिकता पहिराइदिन सक्छ, तपाईँलाई परमेश्वरसँगको नयाँ सम्बन्धमा ल्याउन सक्छ। दोस्रो, उहाँको सामर्थ्यको नदीले तपाईँलाई हारको स्थानबाट विजयको स्थानमा लैजान सक्छ। तेस्रो, उहाँको बुद्धिको नदीले तपाईँलाई गल्ती र अलमलको स्थानबाट दर्शन र सफलताको स्थानमा लैजान सक्छ। चौथो, उहाँको प्रबन्धको नदीले तपाईँलाई अभावको स्थानबाट प्रचुरताको स्थानमा लैजान सक्छ। यसको अर्थ यो हुन सक्छ कि परमेश्वरले तपाईँलाई ती व्यक्तिहरूबाट अलग गर्नुहुनेछ, किनभने तिनीहरूले बुझ्दैनन् कि उहाँले तपाईँलाई के गर्न बोलाउनु भएको छ र तपाईँलाई मित्रहरूको एक नयाँ समूहसँग जोड्न सक्नुहुन्छ वा तपाईँलाई एउटा त्यस्तो चर्चमा राख्नुहुन्छ जसले तपाईँलाई आत्मिक रूपमा निर्माण गर्न सक्छ। तपाईँको जीवनको लागि परमेश्वरको योजना पूरा गर्न तपाईँलाई सुसज्जित बनाउन मद्दत गर्दछ। एक दासको रूपमा मोसाकी आमाले उनलाई फारोकी छोरी कहाँ लैजान सक्ने थिएनन्, तर परमेश्वरले सक्नुहुन्थ्यो र उहाँले त्यसो गर्नुभयो। अनि परमेश्वरले मोसाको लागि जे गर्नुभयो, यदि तपाईँले प्रार्थनामा उहाँलाई खोज्नुभयो र उहाँका निर्देशनहरू पालन गर्नुभयो भने उहाँले तपाईँको लागि त्यसै गर्नुहुनेछ। यसकारण हामीले कल्पना समेत गर्न नसक्ने तरिकाले परमेश्वरले हामीलाई चलाउन र आशिष दिन सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।